नेकपा माओवादी केन्द्रमा देखिएको नेतृत्व सम्बन्धी विषयले पार्टी नै विभाजन हुन लागेको हो कि भन्ने चर्चा बेला बेलामा हुने गरेको छ। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच टकराव भएको हल्ला र पार्टी विभाजनको चर्चालाई नेताहरूले कसरी लिएका छन् त, हेरौँ आजको आम आवाजमा।
माओवादी केन्द्रमा त्यस्तो गुट उपगुट भनेर त्यसरी छैन। विभिन्न प्रकारको छलफल हुने कुरा स्वाभाविक हो, तर गुटै भनेर त्यसरी चाहिँ अहिले केही पनि छैन। केन्द्रीय समितिको मिटिङमा एकरूपता भएर अहिले चाहिँ अभियान चलाउने र तलैबाट समाजवादको भ्रूण उमार्ने, विस्तार गर्ने, त्यसलाई बुन्ने र समाजवाद निर्माण गर्नेमा केन्द्रित छ।
मलाई त त्यस्तो लाग्दैन। अघि नै पनि यो कुराकानीहरू त भएको छ। मतलब विभिन्न खालका विचारहरू हैन, यो बाटो जाँदा ठिक हुँदैन, यो बाटो जाँदा ठिक हुन्छ भनेर पार्टीभित्र भन्ने स्वतन्त्रता त हुन्छ। नेताहरूले त्यही आधारमा चाहिँ आफ्ना विचारहरू राख्नुभएको छ। त्यसैले गुट उपगुट हुनुको निमित्त विचारको पनि सँगसँगै निर्माण हुनुपर्छ, त्यस्तो लिएर जाने हो। यो विचारले गर्दाखेरि भन्ने हो त त्यसले त्यस्तो ढङ्गको गुट निर्माण भएको छैन। विचारमा सबै एकै ठाउँमा केन्द्रित छन्। जब एकै ठाउँमा केन्द्रित भइसकेपछि आफूलाई लागेका केही विचारहरू सम्प्रेषण गर्दैमा त्यहाँ गुट छ उपगुट छ भनेर हामीले मान्नु हुँदैन।
त्यस्तो केही छैन। छलफल बहस जिउँदो पार्टीभित्र जिउँदो छलफल हुन्छ। पार्टी बनाउँदाखेरि कसरी बनाउन सकिन्छ भनेर भन्ने, सङ्गठन कस्तो बनाउने, राजनीतिक विचारधारा कसरी प्रवाह गर्ने, विचार संश्लेषण कसरी गर्ने र जनतासँग कसरी जोडिने भन्ने विषयका विभिन्न प्रकारका छलफल र बहस हुन्छन्। त्यसैलाई प्रचार दुई लाइन सङ्घर्ष भने पनि, एक लाइन सङ्घर्ष भने पनि बहस र एउटा राम्रो पार्टी बनाउनका लागि भएको बहस हो।